दर्शकवृन्द, यति बेला हामी बिहानैको रिपोर्टिङमा छौँ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल। बालेन शाहको डोजरको उग्र रूप देखिएको छ। अदालतले टुकुचा उत्खनन गर्न रोक लगाए लगत्तै बालेन शाहले उक्त आदेशलाई नमान्दै झनै आक्रामक बनेर आएका छन्। आज यो करोडौँको रेस्टुरेन्टमा एकाबिहानै बालेन डोजर चलाउनलाई महानगर प्रहरी लिएर आएका छन् र पहिलोपल्ट होला यसरी एउटा करोडौँको रेस्टुरेन्ट पुरै नै भत्काइएको। यो पुरै घरमा नै डोजर लागेको छ। सायद यो पहिलो पटक पनि हुन सक्छ, किनकि धेरै रेस्टुरेन्टको घरहरूमा डोजर लाग्नुभन्दा अगाडि केही टुप्पा छेउछाउ अथवा उसको वाल हान्ने गरिन्थ्यो, तर यो रेस्टुरेन्ट पुरै भत्काइएको छ। यहाँका साउले अल्टिमेटम नटेरेपछि यस्तो कार्य गरेका हुन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र पटक पटक अल्टिमेटमहरू नटेर्ने रेस्टुरेन्टका मालिकहरू, घरधनी, घरबेटीलाई तपाईँले यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ र साथै उच्च अदालतले टुकुचा खन्न अथवा उत्खनन गर्न रोक लगाएको छ, तर जनताहरू अब अदालतकै अगाडि गएर धरना दिन्छौँ भनेर आइरहेका छन्। तपाईँले यस विषयमा आफ्ना विचारहरू राख्नुहोला। अदालतको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? भिडियो अगाडि हेरौँ। आज एकाबिहानै बालेनको डोजर।
हजुरको शुभ नाम?
मेरो नाम सोमराज शर्मा।
तपाईँ यो बालेनको डोजर हेर्न आउनु भएको उहाँको सपोर्टर हो?
उहाँले जुन किसिमको चाहिँ एउटा देश सामु महानगरपालिकाले नेतृत्व जुन लिइरहनु भएको छ त्यो एकदम सकारात्मक छ। उहाँले आगामी दिनमा एक किसिमको सकारात्मक ढङ्गले महानगरलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने चाहिँ उहाँको एउटा मार्गदर्शन प्रशस्त छ। उहाँले चाहिँ आफ्नो जीवनको र समाजको चाहिँ राम्रो नेतृत्व गरेर अगाडि लानुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
जस्तै यहाँ तपाईँले अहिले त अवैध संरचनाहरू भत्किरहेका छन्, तर यहाँ केही स्थानीयहरूको गुनासो आयो कि आफ्ना मतदाताहरूलाई छुट गरिदिने, जस्तै नचिनेका मान्छेहरूलाई जस्तै टार्गेट बनाएर यो भत्काएको भन्ने कुरा आएको छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो चिन्ने नचिन्ने कुरो हुँदैन। बालेन्द्र शाहले कानुन पढ्नु भएको छ, इन्जिनियर हुनुहुन्छ, नक्सा सम्बन्धी पुरा ज्ञात छ। उहाँले सबै कुराको नक्साको विचार गरेर काम गर्नुभयो, त्यसको लागि बालेन्द्र शाहले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँ यहीँको स्थानीय हो?
म चाहिँ बाहिरको नकौट जिल्लाको।
कति वर्ष भयो यहाँ बस्नु भएको?
यहाँ त म भयो लामो समय भयो, 8-10 वर्ष भयो।
जस्तै अब यसभन्दा अगाडि त यस्ता कार्यहरू भएका थिएनन् यहाँ, तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ यो?
अहिले चाहिँ जुन बालेनले जुन स्वविवेक, स्वबुद्धि, विवेक र एउटा प्रयोग गरिरहँदाखेरि उहाँको चाहिँ महामाई विचारलाई चाहिँ मेरो तर्फबाट, आम 3 करोड नेपाली तर्फबाट उहाँलाई स्वागत योग्य छ।
उहाँलाई चाहिँ कसै कसै धेरैले भन्छन् अहिले त पुरानो राजा रानीको स्वभाव जस्तो निस्क्यो, एकदमै निडर भएर निस्किनु।
एकदम मैले अन्तर्मनले क्रिया गर्छु, उहाँको सकारात्मक पोस्ट छ। उहाँले चाहिँ जुन किसिमको आजको दिनसम्म चाहिँ राम्रो किसिमको नेतृत्व गर्नुभएको छ, यो सहरलाई चाहिँ महानगर सिटीलाई चाहिँ स्मार्ट सिटी गराएर जनता सामु चाहिँ एउटा नयाँ किसिमको आयाम दिन सक्ने खुबी उहाँसँग प्रशस्त छ भन्ने कुरो उहाँलाई पूर्ण विश्वास दिन चाहन्छु।
जस्तै अब यो त भर्खर सुरुवात हुँदैछ होइन, अवैध संरचना हटाउने भनेर तपाईँले चाहिँ अरू के के समस्याहरू देख्नुहुन्छ जुन काठमाडौँमा यति धेरै बस्नु भएको छ?
काठमाडौँ जिल्लामा विशेष चाहिँ अब 18देखि 25 लाखसम्म जनसङ्ख्या छन्, 75 जिल्लाका मानिसहरू यहाँ बसोबास भएका छन्। अब त्यसकारण यहाँ चाहिँ विशेष समस्या नेपाल सरकारको मातहतमा रहेका भूमिहरू चाहिँ नेपाल सरकारले नै लिएर जनतालाई चाहिँ भाडामा दिएर नेपाल सरकारले ट्याक्स लियोस्, मेरो चाहना यही छ।
भनेपछि जस्तै सबै भूमिहरू सकेसम्म सरकारको जो जो कब्जामा आउन बाँकी छन् उनीहरूले भन्ने तपाईँको विचार।
लियोस्, सरकारले लियोस् र अनि सरकारले त्यो बनाएर गरिखाने जनताले भाडामा दियोस्।
तर यहाँ तपाईँको धेरै भिडहरू देख्दाखेरि जस्तै यहाँको स्थानीयको सपोर्टभन्दा बेसी पनि भाडामा बस्नेहरू अर्थात् यहाँ घर नभएकाहरूको देखिन्छ। तपाईँको पनि आफ्नो घर नपरेर यस्तो भन्नुभएको त होइन नि?
त्यो कल्पनै छैन मेरो पनि त्यस्तो घर, मेरो पनि समाजमा बस्तीहरू छन्, ती बस्तीहरू प्रति जग्गा छ नि म पनि सरकारलाई दिन तयार छु।
भनेपछि तपाईँको घर छ भने पनि तपाईँको घर पनि भत्काइदिए भन्नाले त्यो अनुसार छैन यदि।
प्रति जग्गा छ, मेरो चाहिँ लालपूर्जा जग्गा छैन, मेरो नाममा छैन भने त्यो जग्गा भत्किँदा म खुसी छु।
हस् त, धन्यवाद समय।
Welcome many many. Balen Shah जिन्दाबाद।
बेलाबाटै फलो गरे।
बस्ने के मजाले।
बोतलहरू पनि रहेछन्।
डोजर आयो र यो अब महानगरको डोजर चलिसकेको छ।